यो मौरी एक दिनमा कति किलोमिटरसम्म चरनमा जान्छ हजुर? मेरो घारमा बच्चा नि छैन, मह नि छैन, लडेर मर्न लाग्यो र खुवाउने कुरा के के खुवाउनु पर्छ कृपया सुझाव दिनुहोला। हो, बाहिरबाट आएको मौरीमा रानी राम्रो नहुँदा लार्भा प्युपा भएको बेलामा पुरानो रानी हटाई नयाँ रानी बनाउँदा के होला सर? साथै घार विभाजन गर्दा भाले नहुँदा के हुन्छ जानकारी पाउन सर। सबैभन्दा उत्तम रानी के कस्तोलाई मान्न सकिन्छ र कृपया बताइदिनु हुन अनुरोध गर्दछु। कि माइग्रेसन गर्दा रानी मरो भने के उपाय गर्ने, मौरी राख्ने स्ट्यान्ड कति हाइटको हुन्छ? क्युएनए सेसनलाई विश्वभरिबाट हाम्रा मौरी र मौरीसँग सम्बन्धित किसानहरूले अत्यन्त माया गरेर यसलाई चाहिँ निरन्तरता दिनु पर्यो भनेर चाहिँ धेरैले चाहिँ माग गर्नुभएको छ, धेरैले चाहिँ यसलाई निरन्तरता दिनको लागि चाहिँ अनुरोध गर्नुभएको छ। त्यसैलाई मध्यनजर गर्दै हामीले यो क्युएनए सेसनलाई फेरि पनि जोड्न गइरहेछौँ र यो हरेक शनिबार प्रस्तुत हुने क्युएनए सेसनबाट तपाईँको पक्कै पनि प्रश्नहरूको धेरै चाङ छन्, तिनलाई पनि हामीले चाहिँ सकेसम्म फिल्टर गर्दै एकपटक आइसकेका अथवा योभन्दा अगाडि चाहिँ प्रश्नको आएर उत्तर दिइसकेका प्रश्नहरूको नदोहोरियोस् भन्नको लागि हामीले धेरै फिल्टर गरिरहेछौँ। सकेसम्म तपाईँको प्रश्न पनि नयाँ नयाँ आओस् भन्ने हामी अपेक्षा गर्छौँ र त्यसैलाई निरन्तरताको स्वरूप आज पनि यो सेसनमा यहाँहरूलाई जय मौरीको अभिवादनसहित हार्दिक स्वागत छ। अब हामीसँग धेरै प्रश्नहरू छन्, आज हामी थोरै सर्टेन प्रश्नहरूको मात्रै उत्तर लिनेछौँ। हामीसँग हुनुहुन्छ मोहन भाइ भन्ने रहेछ। हजुर नमस्कार, राधा राधा राधा, म कङ्गोबाट यो मौरी एक दिनमा कति किलोमिटरसम्म चरनमा जान्छ हजुर भनेर भनिन्छ। यो एक दिन भन्दा नि खास गरी मेलिफेरा र सेरेनाको चरनको दूरी चाहिँ हामीले यो राउन्ड भनौँ न, एउटा एक ठाउँमा चाहिँ मानव मौरीको गोला छ र यो गोलाबाट 5 किलोमिटर उत्तर दक्षिण चारैतिर राउन्डमा चाहिँ यो मेलिफेरा जातको जान्छ भन्ने बुझिन्छ। तर चाहिँ त्यो 5 किलोमिटर भनेको अत्यधिक हो, तर सामान्य रूपमा चाहिँ 2 देखि 3 किलोमिटरसम्मको रेन्जमा सबभन्दा उनीहरूको चरणलाई 1, 2, 3 किलोमिटरसम्मको रेन्ज चाहिँ उपयुक्त रेन्ज मानिन्छ। त्यस्तै सेरेनाको हकमा चाहिँ म्याक्सिमम् 3 किलोमिटरसम्म भन्ने गरिन्छ र 3 किलोमिटर कहिलेकाहीँ अब चरण खोज्दै खोज्दै जाँदाखेरि चाहिँ जान सक्छ, तर चाहिँ नजिकै उसले पनि 2 किलोमिटरको रेन्ज भनेको मेरी सेरेनाको लागि चाहिँ उपयुक्त रेन्ज मानिन्छ। अब कति किलोमिटर कुद्यो कति गुड्यो भन्न के भन्छ उड्यो भन्नको लागि त उसले चरणमा कति गयो, अब जस्तै हिउँदमा उसको चाहिँ समय कम हुनसक्छ, अब यो वैशाख जेठतिरको समय बढी हुनसक्छ हैन, मौसम चाहिँ अनुकूल छ कि छैन, प्रतिकूल छ कि के छ, यो अवस्थाले चाहिँ उसको दिनभरिमा कति हजार माइल चाहिँ उडान गर्छ भन्ने कुरा त्यो एउटा रिसर्चको विषय छ। तर हामीले जनरल बुझेको पढेको चाहिँ मेलिफेराको सेरेनाको 3 किलोमिटरसम्म, मेलिफेराको म्याक्सिमम चाहिँ 5 किलोमिटरसम्म, अनि त्यसपछि खागो मौरीको 6 किलोमिटर र भिर मौरीको 7 देखि 8 किलोमिटरसम्म टाढा चाहिँ जान्छ र त्यसले चाहिँ चरणबाट आफ्नो चाहिँ स्रोत खानाहरू चाहिँ सङ्कलन गर्छ भन्ने चाहिँ हामीले केही हाम्रो जानकारी छ। अब यसको पार्टमा चाहिँ अझै अब यो हामीले स्रोतको आधारमा चाहिँ कति छ भन्ने कुरा रिसर्चको कुराहरू अझै पनि बाँकी छन्। नरबहादुर गुरुङ भनेर आइडी बनाउनु भएको छ। मेरो घारमा बच्चा नि छैन, मह नि छैन, लडेर मर्न लाग्यो र खुवाउने कुरा के के खुवाउनु पर्छ कृपया सुझाव दिनुहोला भन्नुभएको रहेछ। अब मौरीको बच्चा पनि छैन, मह पनि छैन, लडेर मर्न लाग्यो भनेपछि अब तपाईँकोमा रानी छ कि छैन, मेन चाहिँ त्यो के हो। लड्नु चाहिँ यसमा खानाको अभाव भयो भने अरूबाट मौरीहरू आएर लुट लडाइँ भएको हुनसक्छ, अथवा तपाईँको मौरी अरूमा गएर पनि खानाको अभाव कारणले गएको हुनसक्छ। मलाई के लाग्यो भने तपाईँको घार कमजोर भयो, त्यति बेला तपाईँले केही खाना हालिदिनु भएको थियो अथवा केही गर्नुभएको थियो, त्यहाँ चाहिँ खाना थियो भने अरू घारका मौरीहरू चाहिँ त्यहाँ चोर्न लुट्न आए, रबिङ भयो र त्यो रबिङ भएपछि तपाईँको चाहिँ घारमा मौरीहरू चाहिँ आपसमा टोकाटोक गर्ने गरे र त्यहाँ चाहिँ बच्चाहरू भएको पनि उनीहरू बच्चा जन्माउन छोडे, उनीहरूले चाहिँ मह पनि भएको मह चाहिँ अरूले नै खाइदिन थाल्यो र त्यो मौरी चाहिँ अन्ततः भाग्ने अवस्थामा पुग्न सक्छ। अब यसलाई चाहिँ के के खुवाउने भन्दाखेरि अब खाना त हामीले चाहिँ उसलाई खानाको अभाव छ भने आर्टिफिसियल फिडिङ दुई किसिमले गराउन सक्छौँ। एउटा सिरप खाना हुन्छ हैन, झोलमा अब हामीले चाहिँ चिनी चास्नीको सिरप बनाएर चाहिँ हामीले साँझतिर हाल्ने र बिहान उज्यालो नहुँदै त्यसलाई निकालिदिएर जति खान सक्छ खान्छ, नभए चाहिँ त्यो निकालिदिएर भरि भरि साँझ चाहिँ राखिदिने। अर्को चाहिँ क्यान्डी हुन्छ हैन, सुगर क्यान्डी भन्छ, सुगरको पाउडरलाई महमा मोलेर हैन, हामीले चाहिँ घारको माथिपट्टि राखिदिएर बिस्तारै उसले चाहिँ सुगर क्यान्डी खान थाल्छ, त्यसरी चाहिँ फिडिङ गराउन सकिन्छ। तर तपाईँले फिडिङ गराउँदाखेरि फेरि लुट लडाइँ भयो भने त्यो मौरी अरूको आएर चाहिँ खाइदिन्छ र मौरीले त्यहाँ घारै छोड्ने सम्भावना बढी हुन्छ। राम लामा आइडी छ, सर नमस्कार, सबैभन्दा उत्तम रानी के कस्तोलाई मान्न सकिन्छ र कृपया बताइदिनु हुन अनुरोध गर्दछु। अब राम्रो रानी भनेको तपाईँले चाहिँ विभिन्न हिसाबले लिन सकिन्छ। राम्रो रानी भनेको धेरै अन्डा पार्ने अनि भाग्न कम भाग्ने हैन, मौरीको गोला चाहिँ बढीभन्दा बढी चाहिँ एकदम मजबुत चाहिँ अन्डाहरू पारेर चाहिँ मौरीको गोला मजबुत बनाउने, मह पनि सङ्कलन गर्ने, रिसा कम हुने, यी विभिन्न स्वभाव भएको रानीलाई चाहिँ राम्रो खालको रानीको सन्तान, रानीको चाहिँ वंश भनेर हामी बुझ्न सक्छौँ। अब यसमा चाहिँ त्यो कसरी हामीले चाहिँ छुट्याउने त भन्दाखेरि अब यसको चाहिँ हामीले एपियरीमा 150 कति गोलाहरू हामीसँग छ त्यो मध्येको चाहिँ हामीलाई थाहा हुन्छ नि त, कुनले यति धेरै मह हालेको छ, कुनले बच्चा धेरै बढाइरहेछ, कसले एकदम आधार चाका पनि चाँडै उठाइराखेको छ, अनि कसले चाहिँ अलि बढी रिसा छैन हैन, स्वार्मिङ भागेर नजाने स्वभाव छ, यिनी कुराहरू हेरेर त्यसबाट हामीले चाहिँ छनौट गर्छौँ र त्यही गोलालाई हामीले अर्को ब्रिड सिलेक्सनमा बढाउँदै लान सक्छौँ है त। रोहित दाहाल भन्ने आइडी रहेछ। सर नमस्कार, म ओखलढुङ्गादेखि हो, बाहिरबाट आएको मौरीमा रानी राम्रो नहुँदा लार्भा प्युपा भएको बेलामा पुरानो रानी हटाई नयाँ रानी बनाउँदा के होला सर? साथै घार विभाजन गर्दा भाले नहुँदा के हुन्छ जानकारी पाउन सर, रोहित दाहाल भनेर चाहिँ उहाँले लेख्नुभएको रहेछ ओखलढुङ्गादेखि। तपाईँकोमा मौरीमा रानी नहुँदा त हामीले लार्भा प्युपा भएको अर्को बेलामा चाहिँ पुरानो रानीलाई हटाएर दिनैपर्ने हुन्छ। अब खास चाहिँ के हो भने यदि गोलामा मौरी रानी छ भने त्यो रानीले आफै पनि उसले चाहिँ एउटा स्वार्मिङ सेल भन्छ अथवा चाहिँ सुपर सेड्युल भन्छ, त्यस्तो खालको बनाएर उसले पुरानो रानी विस्थापित गरेको हुनसक्छ। दोस्रो कन्डिसन, घारमा रानी छैन भने हामीले अर्कोबाट लार्भा प्युपा अन्डा भएको प्युपा होइन, लार्भा एक दिन दुई दिनको लार्भा र अन्डा भएको ल्याएर चाहिँ राखिदियो भने त्यसैबाट क्विन्सेल उठाएर नयाँ रानी तयार गर्छ र पुरानो रानीलाई चाहिँ विस्थापित गर्न सक्छ। र अर्को चाहिँ हामीले रानी विहीन छ भने रानी नै ल्याएर हाल्ने अथवा कोष ल्याएर हालेर पनि हामीले चाहिँ नयाँ रानी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो विविध अवस्था चाहिँ अपनाउँदाखेरि पनि कहिलेकाहीँ त्यहाँ रानी सक्सेस भइदिएन भने अन्तिममा हामीले चाहिँ घार त्यो मौरी गोला नै मिसाइदिनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा रानीलाई हटाएर अर्को रानी तयार हुने पनि मौसम तपाईँको अनुकूल हुनु पर्यो। जाडो भएर एकदम बाहिर निस्किन नसक्ने, गर्मीमा बाहिर जान नसक्ने अवस्थाको छ भने त्यति बेला अलिक गाह्रो हुन्छ। जुन चाहिँ उपयुक्त सिजन छ त्यो बेलामा चाहिँ हामीले रानीलाई चेन्ज गर्ने चाहिँ सोच बनाउनुपर्छ। र अब घार विभाजन गर्दा भाले नहुँदा, अब त भाले नभए पनि तपाईँको आफ्नै जुन घारमा जुन रानी चाहिँ कुमारी छ त्यो घारमै हुनुपर्छ भन्ने होइन। त्यहाँ वरिपरिको एपियरीमा रानी चाहिँ जहाँ चाहिँ हामीले राखेका छौँ त्यसको चाहिँ करिब करिब 1 किलोमिटर वरिपरिमा कुनै पनि घार गोलामा भाले छन् भने त्यो भालेले चाहिँ रानीलाई चाहिँ सहवास गर्छ। अर्थात् चाहिँ म्याटिङ हुने क्रममा तिनीहरू नजिक आइपुग्छन् र त्यो रानीसँग चाहिँ तिनीहरूको म्याटिङ चाहिँ प्रोसेस सक्सेस हुन्छ है। अब यो आफ्नैमा हुनुपर्ने हुँदैन। सकेसम्म चाहिँ जब रानी चाहिँ हुने अवस्था भयो भने भालेहरू चाहिँ त्यही गोलामा कलेक्सन भएको पाउँछौँ है त हामी धेरै जसो। रोहित दाहालजीको अर्को प्रश्न पनि रहेछ। सर नमस्कार, म ओखलढुङ्गादेखि माइग्रेसन गर्दा रानी मरो भने के उपाय गर्ने, मौरी राख्ने स्ट्यान्ड कति हाइटको हुन्छ भनेर उहाँले दुईवटा प्रश्न सँगसँगै सोध्नु भएको छ। अब रानी मरेपछि त मैले चाहिँ तपाईँलाई यसैका भिडियोमा भनिसकेको छु, रानी मऱ्यो भने अर्को चाहिँ सेल हाल्ने, अर्को अन्डा लार्भा भएको चाहिँ ल्याएर हालिदिने र त्यसैबाट नयाँ रानी बनाउँछ र त्यसलाई चाहिँ एउटा नयाँ गोला फेरि नयाँ रानीले चाहिँ सिर्जना गर्न सक्छ। र अब त्यो माइग्रेसन गर्दा होस् अथवा मौरी हेर्दा चलाउँदाखेरि होस् अथवा कुनै पनि अवस्थामा त्यसलाई चाहिँ हामीले नयाँ रानी चेन्ज गर्न सक्ने हुन्छौँ। अब अर्को चाहिँ उहाँको प्रश्न, स्ट्यान्डको हाइट कति हुन्छ? जनरली चाहिँ हामीले के गर्छौँ भने यो मलछाप्राले नपल्टाओस् अथवा चाहिँ हावाहुरी लाग्दाखेरि धेरै हाइट चाहिँ भयो भने नढलोस् भन्नको लागि 14 बाई हाम्रो चाहिँ हाइट 14 इन्ची भनौँ न, 1 फुटभन्दा अलिकति बढी, अब कसैले 18 इन्ची पनि बनाएको हुनुहुन्छ, आवश्यकता अनुसार तपाईँहरूले बनाउनु। जनरली हामीले 14 इन्चलाई मेन रिफर गर्छौँ, त्यो बराबरको भयो भने कमन हुन्छ, मेलिफेरा सेरेना दुइटैलाई काम लाग्छ है त। हस्, तपाईहरुका यिनै महत्त्वपूर्ण प्रश्न र हामीले चाहिँ त्यसलाई जवाफ दिने कोसिस गरेका हाम्रा विविध यी सामग्रीहरू यति बेलासम्म हेरिदिनु भएकोमा आभार व्यक्त गर्छौँ। र हामीले सकेसम्म तपाईहरुको अब के गर्न खोजिरहेछौँ भने एउटा दुईटा भिडियो तपाईहरुको चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू तर एकदमै तपाईहरुले 30 सेकेन्डभित्रको आफ्ना भनाइसहितको चाहिँ भिडियो पठाउनु भयो भने हामीले त्यसको समस्या र त्यसको समाधान हामी यो क्युएनए मार्फत पनि हामीले राख्ने कोसिस गर्नेछौँ। भिडियो यति बेलासम्म हेर्नु भएको छ, यसको लागि चाहिँ हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै भिडियो पहिलोचोटि हेर्नु भएको छ साथीहरूको चाहिँ आफ्नो उसमा यो सम्पर्कमा आउँदाखेरि पहिलोचोटि देख्नु भएको छ भने सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला। हामीले मेहनत गरेका छौँ, यसको लागि चाहिँ तपाईँहरूले आफ्नो भिडियोलाई धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र उहाँहरूलाई पनि त्यो सुविधा लिनको लागि मौका प्रदान गर्नुहोला। र हामीले यस्तै यस्तै कुराहरूलाई निरन्तर तपाईँहरूको माया ममताले गर्दाखेरि निरन्तरता दिइरहेछौँ। हामीलाई अझै पनि फलो गर्नुहोला। हाम्रा विविध सेवाहरू छन्, खास गरी मौरी पालन र महसँग सम्बन्धित विविध सेवाहरू छन्, त्यसको सेवा लिनको लागि पनि तपाईँहरूले यो मौका नगुमाउनुहोला। हामी जहाँ छौँ त्यहाँ तपाईँहरूलाई टाढै भए पनि सेवा सुविधाहरू अथवा तपाईँहरूलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता जाहेर छ। हामीले यसलाई निरन्तरता दिइरहेछौँ र तपाईँहरूले अझै पनि आफ्ना प्रश्नहरू जे छन् राख्न सक्नुहुन्छ। यति भन्दै अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार, जय मौरी।